श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्थ अध्याय। कुमारी आज्ञा गर्नुहुन्छ। त्यसपछि सतीदेवीको कन्यादान गर्ने दिन पनि आयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन आउने श्री महादेव हुनुहुनेछ, मैले हतार गर्नु हुँदैन। अर्कोतर्फ महादेवले विवाहको दिन चाल पाएर पनि दक्ष प्रजापतिको घर जानु भएन, किनभने उहाँ विष भाङ दतुरो खाएर रहनु भएको थियो। दक्षको घरमा दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयारी गराई यज्ञविधि गरिसकेर कन्यादान दिनका लागि तयारी भए। उता महादेवले दक्ष प्रजापतिको घरमा विवाह हुन लागेको कुरा स्मरण गर्नुभयो र दक्षको घरतिर लाग्नुभयो। श्री विष्णुले विचार गर्नुभयो, महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा आत्मा थाप्यो भने महादेवलाई हुँदैन, अब कसो गरौँ? यस्तो भन्दै श्री विष्णु चित्ताकुल गर्न लाग्नुभयो। यतातिर श्री महादेव भगवान शङ्करले अब कन्यादानको बेला भयो होला भन्दै वृद्ध सन्यासीको रूप धारण गरेर चाँडै दक्ष प्रजापतिका घरमा पुग्नुभयो। दक्षको घरमा गएर विवाहका मण्डपमा पुगी दुलहा बनेका श्री विष्णुलाई आज्ञा गर्नुभयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढाबाट आएको हुँ, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान दिए पनि लिए पनि श्राप गरौँला। श्री दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी भन्ने ठाने। भिक्षुकको रूप भएका महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुहुन्छ, हे भिक्षुक, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यति भनी आफ्नो ठाउँमा आसनमा बसाल्नुभयो। हे अगस्त्य मुनि, महादेव कस्ता बेलामा आइपुग्नुभयो भने वीरेणीले सुनका कमण्डलुले जलधारा दिई। दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुका हातमा सुम्पन लागेकै बेलामा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप श्री महादेवको हातमा पारिदिनुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। त्यो देखि दक्ष प्रजापतिले ठुलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुनि श्री विष्णु उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारी अब म जान्छु भने सन्यास रूप महादेवसँग विदा भई वैकुण्ठ सवारी भो। विष्णु भगवान गइसकेपछि दक्ष प्रजापतिले सतीदेवीलाई सम्झाउन लागे, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा तिम्रो यो गति भयो, वृद्ध सन्यासी स्वामी पायो, तैपनि दुःख नमान, तिमीलाई हामी पालौला, अहिले त्यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको कुरा सुनि बहिनीले देवता स्वामी पाएको सम्झँदै सतीदेवीले मनमा विचार गर्नुभयो, म धिक्कारी रहेछु। यस्तो भन्दै ठुलो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, कस्तै भए पनि मेरा पति नै हुन् भनी धैर्य धारण गर्नुभयो। केही समयपछि सन्यासी रूप लिएका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, ए स्त्री, अब यहाँ बसी के गर्नु, आफ्नो घर जाऊ, तिम्रा माता पितासँग बिदा मागेर आऊ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवी हवस भनी दक्ष प्रजापति र वीरणीसँग गई आज्ञा भयो, हे मेरा माता पिता, म आफ्नो घरमा जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र वीरणीले बहुत धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी बिदा भई सन्यास रूप श्री महादेवका अगाडि लागि जानुभयो। बाटामा सन्यासी रूपका महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि ननिस्किएकी, सुखमा रहेकी, यस्ती कमोलङ्ग भएकी, तिमीलाई परिश्रम भएको होला, सुस्त सुस्त हिँड। आफ्ना पतिको आज्ञा सुनेर सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्धावस्था छ, परिश्रम होला, सुस्त सुस्त हिँडी बक्सनु हवस्। यति भन्दै सतीदेवीले अनेक कुरा गरी सम्झाइन्। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्ध अवस्था भएका स्वामी छन्, म यस्ती युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी मनमा साह्रै चिन्ता गरी एकछिन पनि श्री भिक्षुक रूप श्री महादेवलाई नछोडी पछि पछि लागेर जानुहुनुभयो। कैलाश पर्वतमा पुगेर सन्यास रूपी श्री महादेवले सतीदेवीको मनको परीक्षाका लागि कैलाश पर्वतको टाकुराका छेउमा एउटा खरले बनाएको झुप्रो उत्पत्ति गर्नुभयो। त्यसपछि भिक्षुक रूप श्री महादेवबाट आज्ञा भयो, हे प्रिय, हाम्रो घर त्यही हो, भित्र जाऊ, भोक लागे होला केही खाऊ, मलाई परिश्रम भयो, म एकछिन शुद्ध छु भने श्री महादेव विषभाङ धतुरो पान खाई बाहिर सोध्नुभयो। सतीदेवी श्री महादेव उनी भनी पटक्कै चिन्नु भएन, केवल एक वृद्ध ब्राह्मण मात्र देख्नुभयो। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झेर मनमा विचार गर्नुभयो, त्यस्तो सुवर्णका घरमा बसेकी मलाई आज यस्तो खरको झुप्रोमा बस्नु पर्यो। यसरी बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्न थाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराले आँसु पुसी घरभित्र प्रवेश गर्दै सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देख्नुभयो। त्यो देखेर एउटा कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लगाउनु भयो। फेरि मेरा स्वामी जागा हुनुहुन्छ, के खान दिउँला भनी खानेकुरा हेर्न लाग्दा केही पाउनु भएन। त्यसपछि चित्त आकुल गरी सन्यासी रूपी श्री महादेव सुतेको ठाउँमा आई गोडा मुनि बसेर रुनुभयो। खानेकुरा केही थिएन। भिक्षुक रूपका महादेवका गोडा मुनि बस्दा बस्दा 4 दिन भएपछि श्री महादेव जागा हुनुभयो।
भिक्षुकले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यस्तो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता तरहसँग आफ्ना स्वामी सन्यासी रूपी श्री महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यास रूपका श्री महादेवलाई मुखली हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, खाए यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जो भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी यस्तै हुनुहुन्थ्यो कि सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहने गर्नुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र के खायो होली भन्ने विचार गर्दै श्री महादेव अत्यन्त करुणाले युक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर। महादेवको कुरा सुनि सतीदेवी भन्नुभयो, हे स्वामी, भएको घर नासी नभएको घर हेर्न कहाँ जाउँ, फेरि बनाउनु परे हजुरको वृद्धावस्था छ, म स्त्री जातिले कसरी बनाउनु, फेरि कसले बनाइदेला? यस्तो सतीदेवीले भनेको वचन सुनि सन्यास रूप श्री महादेव आफै उठी खरको भित्तामा लात्तेले हानी मिल्काउनु भयो। त्यस पछाडि कैलाशको दर्शन गराउनु भयो। जय बोलो कैलाशाधिपति भगवानको जय। अनेकौं मणि माणिक्य रत्नले जडी जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा अति सुन्दर यो कसको घर होला? यति भन्दै आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिनलाई चोकमा लगेर आज्ञा गर्नुभयो, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले महादेवको आज्ञा मानी गोबरले भुइँमा लिप्नुभयो। वृद्ध सन्यास रूपका श्री महादेवले लिपेको ठाउँमा गई उभिना साथ निर्मल स्फटिक जस्तो वर्णको विश्वम्बर मूर्तिको दर्शन गर्नुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। कस्तो रूप बने हे अगस्त्य मुनि, माथामा चन्द्रमा, बाघको छाला, कम्मरमा सुन्दरमणि, कानमा फटिक सेतो, शरीर कोटी सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल, यस्तो स्वरूप देखेर सतीदेवीले मन मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई मनमा भन्नुभयो, म धन्य रहेछु, कैलाशाधिपति जगदीश्वर श्री महादेव स्वामी पाई। यति भनी सतीदेवीले सुन्दर फुलहरूले बनाएको माला श्री शिवजीमा चढाई तीन फेरा परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्तिले लहनुभयो। हरे नमः। इति श्री स्कन्द पुराणे माघमाहात्म्ये केदारखण्ड अन्तर्गत माघमाहात्म्ये कुमार अगस्त्य अवस्थ संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी विवाह एवं कैलास प्रवेशो नामो चतुर्थ उत्सव। हरे नमः। ॐ उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।